नमस्कार साथीहरू, फेरि पनि स्वागत छ हजुरहरूलाई यस युट्युब च्यानलमा। आउँदै गरेको प्रिटेस्टको इक्जामलाई फोकस गरेर च्याप्टर वाइज महत्त्वपूर्ण प्रश्नहरू ल्याएर फेरि पनि उपस्थित भइसकेको छु। आजको यस भिडियोमा विश्वको भूगोल, भौतिक, सामाजिक र आर्थिक भूगोल टपिकका महत्त्वपूर्ण प्रश्नहरू समावेश गरिएको छ। भिडियोलाई स्किप नगरेर अन्तिमसम्म हेरिदिनुहोला। साथै तपाईहरूले अहिलेसम्म पनि हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर जोडिनुहोला। ल साथीहरू, आजको पहिलो प्रश्न रहेको छ, अक्षांश रेखाको सम्बन्धमा तलका मध्ये कुन भनाइ बेठिक छ? अप्सन ए, अक्षांश रेखाबाट कुनै स्थानको दूरी निकाल्न सकिन्छ। अप्सन बी, अक्षांश रेखाबाट कुनै ठाउँको जलवायुको अवस्था पाउन सकिन्छ। अप्सन सी, अक्षांश रेखाबाट विभिन्न ठाउँको समय पत्ता लगाउन सकिन्छ। र अप्सन डी, 1 डिग्री अक्षांश बराबर 111 किमी हुन्छ। यो प्रश्नमा हामीहरूलाई अक्षांश रेखाको सम्बन्धमा कुन भनाइ बेठिक छ भनेर सोधेको हुँदा अप्सन सीमा रहेको भनाइ अक्षांश रेखाबाट विभिन्न ठाउँको समय पत्ता लगाउन सकिन्छ भन्ने भनाइ बेठिक छ, त्यसैले उत्तर सी भयो। साथीहरू, देशान्तर रेखाबाट विभिन्न ठाउँको समय पत्ता लगाउन सकिन्छ है त। अप्सन एमा अक्षांश रेखाबाट कुनै स्थानको दूरी निकाल्न सकिन्छ भनेर भनिएको छ। पक्कै पनि साथीहरू, अक्षांश रेखाको सहायताले कुनै पनि स्थानको दूरी निकाल्न सकिन्छ। 1 डिग्री अक्षांश रेखा बराबर 111 किमी दूरी हुन जान्छ। त्यस्तै अप्सन बीमा रहेको छ, अक्षांश रेखाबाट कुनै ठाउँको जलवायुको अवस्था पाउन सकिन्छ भनेर भनिएको छ। पक्कै पनि साथीहरू, यदि यो पृथ्वी हो भने पृथ्वीको पूर्व पश्चिम जोड्ने रेखाहरूलाई अर्थात् काल्पनिक पूर्ण वृत्ताकार रेखाहरूलाई हामीहरूले अक्षांश रेखा भनेर चिन्दछौँ। यो पृथ्वीको मध्यबिन्दु भएर जाने यो बीचको 0 डिग्री रेखालाई हामीहरूले भूमध्य रेखा भनेर चिन्दछौँ। यो भूमध्य रेखामा सूर्यको किरण सिधा पर्ने भएकाले यहाँको तापक्रम सबैभन्दा धेरै हुन्छ। त्यस्तै यो भूमध्य रेखाबाट हामी जति जति उत्तर ध्रुव वा दक्षिण ध्रुवतर्फ जान्छौँ त्यहाँको तापक्रम घट्दै गएको हुन्छ, किनभने त्यहाँ सूर्यको किरण छट्के पर्छ। त्यसैले साथीहरू, अक्षांश रेखाको सम्बन्धमा अप्सन बी पनि ठिक छ। त्यस्तै अप्सन डीमा रहेको छ, 1 डिग्री अक्षांश बराबर 111 किमी हुन्छ भनिएको छ। यो भनाइ पनि अक्षांश रेखाको सम्बन्धमा ठिक भनाइ हो। त्यसैले प्रश्न नम्बर 1 को सही उत्तर सी भयो, जुन अक्षांश रेखाको सम्बन्धमा बेठिक भनाइ हो। प्रश्न नम्बर 2, एसिया महादेशको सबैभन्दा लामो नदी कुन हो? Option A Nile, option B Mississippi, option C Yangtze र अप्सन डी अमेजन। साथीहरू, एसिया महादेशको सबैभन्दा लामो नदी याङ्जे हो, त्यसैले यसको राइट एन्सर अप्सन सी भयो। याङ्जे नदी चीन देशमा पर्दछ। यो नदीको कुल लम्बाइ 6300 किलोमिटर रहेको छ। यहाँ अप्सन ए मा दिएको नाइल नदी भनेको अफ्रिका महादेशको सबैभन्दा लामो नदी हो। यो नदीको कुल लम्बाइ 6650 किलोमिटर रहेको छ। यो नदी विश्वकै सबैभन्दा लामो नदी पनि हो। त्यस्तै अप्सन बीमा रहेको मिसिसिपी नदी भनेको उत्तर अमेरिका महादेशको सबैभन्दा लामो नदी हो। यो नदीको कुल लम्बाइ 6275 किलोमिटर रहेको छ। अनि अप्सन डीमा दिएको अमेजन नदी भनेको दक्षिण अमेरिका महादेशको सबैभन्दा लामो नदी हो। यो नदीको कुल लम्बाइ 6400 किलोमिटर रहेको छ। यो नदी विश्वको सबैभन्दा ठुलो नदी पनि हो। प्रश्न नम्बर 3, युरोप महादेशको पूर्वमा तलका मध्ये कुन पर्दछ? अप्सन ए हिन्द महासागर, अप्सन बी प्रशान्त महासागर, अप्सन सी अफ्रिका महादेश र अप्सन डी एसिया महादेश। साथीहरू, युरोप महादेशको पूर्वमा एसिया महादेश पर्दछ, जुन अप्सन डीमा रहेको छ, त्यसैले उत्तर डी भयो। अब साथीहरू, युरोप महादेशको अन्य दिशामा के के पर्दछ त्यो कुरा पनि थाहा पाइराख्नुहोस्। युरोप महादेशको उत्तरमा सुमेरु महासागर पर्दछ, युरोप महादेशको पश्चिममा आन्ध्र महासागर पर्दछ भने दक्षिणमा भूमध्य सागर पर्दछ। प्रश्न नम्बर 4, विश्वको सबैभन्दा बढी तापक्रम भएको मानव बस्तीको सहर जाकोबाबाद कुन देशमा पर्दछ? Option A Pakistan, option B Afghanistan, option C Kazakhstan र अप्सन डी भारत। साथीहरू, विश्वको सबैभन्दा बढी तापक्रम भएको मानव बस्तीको सहर जाकोबाबाद पाकिस्तानमा पर्दछ, त्यसैले उत्तर अप्सन ए पाकिस्तान भयो। प्रश्न नम्बर 5, मरुभूमि नभएको विश्वको एकमात्र महादेश कुन हो? अप्सन ए उत्तर America, option B Antarctica, option C Australia र अप्सन डी युरोप। साथीहरू, मरुभूमि नभएको विश्वको एकमात्र महादेश भनेको युरोप हो, त्यसैले यो प्रश्नको राइट एन्सर अप्सन डी भयो।
साथीहरू, तपाईहरू अप्सन बी मा रहेको अन्टार्कटिकामा कन्फ्युज नहुनुहोला। अन्टार्कटिका महादेश भनेको शीत मरुभूमि महादेश हो। त्यसैले प्रश्न नम्बर 5 को सही उत्तर मरुभूमि नभएको विश्वको एकमात्र महादेश युरोप महादेश हो है त। प्रश्न नम्बर 6, नाइल नदीको वरदान भन्नाले कुन देशलाई जनाउँछ? Option A Greece, option B Italy, option C Egypt र अप्सन डी साउदी अरब। साथीहरू विचार गर्नुहोस् त, नाइल नदीको वरदान अर्थात् गिफ्ट अफ नाइल भन्नाले कुन देशलाई जनाउँछ? यो प्रश्नको सही उत्तर अप्सन सी इजिप्ट हो। प्रश्न नम्बर 7, समूह 1 र 2 मा जोडा मिलाउनुहोस् र कोडबाट सही उत्तर छान्नुहोस्। साथीहरू, यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ विचार गर्नुहोस् त। अब यहाँ समूह 1 र 2 बीच जोडा मिलाउँदा एसिया भनेको विषमताको महादेश हो, युरोप भनेको प्रायद्वीपहरूको पनि प्रायद्वीप हो, उत्तर अमेरिका भनेको नयाँ संसार भयो अनि अस्ट्रेलिया भनेको सबैभन्दा सानो महादेश। साथीहरू, यसरी जोडा मिलाउँदा ए को 2, बी को 4, सी को 1 अनि डी को 3 मा जोडा मिल्यो। साथीहरू, अप्सन हेर्दाखेरि अप्सन ए मा मिल्यो, त्यसैले प्रश्न नम्बर 7 को सही उत्तर अप्सन ए भयो। प्रश्न नम्बर 8, कुनै ठाउँको स्थानीय समय 6 AM हुँदा ग्रिनविच मध्याह्न समय GMT 2 AM छ भने त्यस ठाउँको देशान्तर कति हुन्छ? Option A 60 degree west, option B 60 degree east, option C 60 degree north र अप्सन डी 60 डिग्री साउथ। यो प्रश्नमा स्थानीय समय र मध्याह्न समय दिएको छ, त्यसैको आधारमा स्थानीय ठाउँको देशान्तर पत्ता लगाउनु पर्नेछ। मानौ GMT स्थानलाई मैले जी लेखेँ, जहाँको समय 2 AM छ, अर्थात् बिहानको 2 बजेको छ। अनि साथीहरू, स्थानीय समय 6 AM दिएको हुँदा पक्कै पनि GMT स्थानभन्दा स्थानीय ठाउँ पूर्वतर्फ पर्नुपर्छ, किनकि त्यहाँको समय छिटो छ, सूर्योदय पनि छिटो हुनुपर्छ। त्यसैले मैले पूर्वतर्फ यास लेखेँ, जुन स्थानीय ठाउँ हो। यहाँ 6 AM भएको छ, बिहानको 6 बजिसक्यो। अब यी दुई ठाउँको समयको अन्तर हेर्ने हो भने 4 घण्टाको छ। 4 घण्टा भन्नु इन्टु 60 गरेर 240 मिनेट भन्नु नै हो। एउटा कुरा हामीहरूलाई के थाहा छ भने 1 डिग्री देशान्तर बराबर 4 मिनेटको अन्तर हुन्छ। यो 240 मिनेटको अन्तर भएको हुँदा 240 मिनेटलाई 4ले डिभाइड गर्यौं भने 60 डिग्री देशान्तर आउँछ साथीहरू। अब GMT स्थानको देशान्तर 0 डिग्री हुन्छ भने स्थानीय ठाउँको देशान्तर र GMT ठाउँको देशान्तरको अन्तरको समय 240 मिनेट भन्नु नै 60 डिग्री अन्तर हुनु हो। यो 60 डिग्री देशान्तर हुनुपर्छ स्थानीय ठाउँको, त्यो पनि पूर्वतर्फको ई लेख्नु पर्यो साथीहरू। अप्सनमा हेर्दाखेरि 60 डिग्री इस्ट अप्सन बी मा रहेछ, त्यसैले प्रश्न नम्बर 8 को सही उत्तर अप्सन बी हुन्छ। प्रश्न नम्बर 9, निम्न मध्येमा व्यापारिक वायु ट्रेड विन्ड्स कहाँ पाइन्छ? अप्सन ए युरोपमाथि, option B Cape of Good होपमा, option C Atlantic महासागरमा, अप्सन डी अयनमण्डल ट्रोपिक्स बीच र भूमध्य रेखा इक्वेटरमा। साथीहरू, व्यापारिक वायु अयनमण्डल ट्रोपिक्स बीच र भूमध्य रेखामा पाइन्छ, त्यसैले यो प्रश्न नम्बर 9 को राइट एन्सर अप्सन डी हो। प्रश्न नम्बर 10, कुन जलवायविक प्रदेशमा न्यूनतम ताप भिन्नता भेटिन्छ? अप्सन ए भूमध्य प्रदेश, अप्सन बी मनसुन प्रदेश, अप्सन सी उष्ण प्रदेश र अप्सन डी भूमध्य सागरीय। यो प्रश्न नम्बर 10 को सही उत्तर अप्सन ए भूमध्य प्रदेश हो साथीहरू, किनभने भूमध्य रेखा वा भूमध्य प्रदेश क्षेत्रमा सूर्यको किरण सिधा पर्छ, वर्षभरि नै त्यस क्षेत्रको तापक्रम समान हुन्छ, अर्थात् तापक्रमको भिन्नता 2 डिग्री सेल्सियसदेखि 3 डिग्री सेल्सियस मात्रै हुन्छ। त्यसैले यो प्रश्न नम्बर 10 को सही उत्तर भूमध्य प्रदेश भयो। प्रश्न नम्बर 11, जोडा मिलानमा तलको कुन चाहिँ ठिक छ? यो प्रश्नमा समूह 1 र 2 बीचमा जोडा मिलाउनु पर्नेछ। जोडा मिलाउँदा अफ्रिकाको अँध्यारो महादेश, युरोपको प्रायद्वीपहरूको पनि प्रायद्वीप, सभाना संसारको चिडियाखाना, पामिर संसारको छानो हुन्छ। यसरी जोडा मिलाउँदा ए को 2, बी को 5, सी को 4 अनि डी को 3। अप्सन सी मा यो कुरा मिल्यो, त्यसैले 11 नम्बर प्रश्नको सही उत्तर अप्सन सी भयो। प्रश्न नम्बर 12, निम्नलिखित कथनहरू बारेमा विचार गर्नुहोस्। 1, पृथ्वी पूर्वबाट पश्चिमतिर घुम्छ। 2, पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ। 3, भूमध्य रेखामा सबैभन्दा बढी गर्मी हुन्छ। 4, प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्छ। माथि उल्लेखित कथनहरूमा कुन ठिक हो हुन् भनेर चारवटा अप्सन दिएको छ। अब हामीहरूले यी दिएका कथनहरू बारेमा विचार गर्नु पर्यो साथीहरू। एकमा दिएको छ पृथ्वी पूर्वबाट पश्चिमतिर घुम्छ, यो कथन गलत छ। पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ साथीहरू। अब 2 नम्बर कथनमा दिएको छ पृथ्वी पश्चिमबाट पूर्वतिर घुम्छ, यो कथन ठिक छ। अनि 3मा दिएको छ भूमध्य रेखामा सबैभन्दा बढी गर्मी हुन्छ साथीहरू। पक्कै पनि भूमध्य रेखामा सूर्यको किरण सिधा पर्ने भएकाले त्यहाँ बढी गर्मी हुन्छ, यो कथन ठिक छ। अनि 4 नम्बरमा दिएको छ प्रत्येक 1 डिग्री देशान्तरमा 4 मिनटको समय फरक पर्छ, यो पनि ठिक कथन हो साथीहरू। यसरी हेर्दा 2, 3 र 4 ठिक देखिए। अब यहाँ हेर्नुहोस् त, अप्सन ए मा दिएको छ 1, 2 र 3 मात्र, अप्सन बी मा 2 मात्र, अप्सन सी मा 2, 3 र 4 मात्र लेखिएको छ। त्यसैले यो प्रश्नको सही उत्तर अप्सन सी भयो साथीहरू। प्रश्न नम्बर 13, समूह 1 र समूह 2 बीच जोडा मिलाई कोडबाट सही उत्तर छान्नुहोस्। साथीहरू विचार गर्नुहोस् त, यो प्रश्न नम्बर 13 को सही उत्तर कुन अप्सन होला? यहाँ जोडा मिलाउँदा गोबी मरुभूमि एसियामा पर्दछ, मोजोर मरुभूमि संयुक्त राज्य अमेरिकामा पर्दछ, थार मरुभूमि भारत र पाकिस्तानमा पर्दछ, काराकोरम मरुभूमि तुर्कमेनिस्तानमा पर्दछ साथीहरू। यसरी जोडा मिलाउँदा अप्सन डी यो प्रश्नको सही उत्तर हुन्छ साथीहरू। प्रश्न नम्बर 14, सबैभन्दा गहिरो महासागर कुन हो? अप्सन ए प्रशान्त महासागर, अप्सन बी हिन्द महासागर, अप्सन सी सुमेरु महासागर र अप्सन डी आन्ध्र महासागर। साथीहरू विचार गर्नुहोस् त, सबैभन्दा गहिरो महासागर कुन होला? यसको सही उत्तर हो अप्सन ए प्रशान्त महासागर। अब तपाईहरुले के कुरा थाहा पाइराख्नुहोस् भने औसत गहिराईका हिसाबले र अधिकतम गहिराईका हिसाबले महासागरहरूको गहिराईको क्रम बुझिराख्नुहोस् है त। औसत गहिराईका हिसाबले सबैभन्दा गहिरो महासागर प्रशान्त महासागर नै भयो। त्यसपछिको गहिरो महासागर भनेको हिन्द महासागर हो। त्यसपछिको गहिरो महासागर आन्ध्र महासागर हो। त्यसपछिको गहिरो महासागर कुमेरु महासागर हो भने अन्तिममा सुमेरु महासागर है त। यो भनेको औसत गहिराईका हिसाबले बढीबाट कमको क्रम भयो। त्यस्तै अधिकतम गहिराईको हिसाबले सबैभन्दा अधिकतम गहिराई भएको महासागर प्रशान्त नै महासागर हो। त्यसपछिको आन्ध्र महासागरको गहिराई अधिकतम छ, त्यसपछिको हिन्द महासागरको गहिराई अधिकतम छ, त्यसपछिको कुमेरु महासागरको गहिराई अधिकतम छ अनि अन्तिममा सुमेरु महासागरको गहिराई सबैभन्दा कम छ है त। प्रश्न नम्बर 15, मरुभूमिमा वर्षा नहुनुको मुख्य कारण के हो? अप्सन ए वायुमा सापेक्षिक आर्द्रता कम हुनु, अप्सन बी वायुको चाप सधैँ न्यून हुनु, अप्सन सी वायुमा निरपेक्ष आर्द्रता शून्य हुनु र अप्सन डी मरुभूमिको तापक्रम सधैँ उच्च रहनु। साथीहरू यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला विचार गर्नुहोस् त। यो प्रश्नको सही उत्तर अप्सन ए वायुमा सापेक्षिक आर्द्रता कम हुनु नै मरुभूमिमा वर्षा नहुनुको मुख्य कारण भएकाले एन्सर ए भयो साथीहरू। प्रश्न नम्बर 16, वायु हावाको मौसमी परिवर्तन डटडटको खास विशेषता हो। अप्सन ए भूमध्यरेखीय जलवायु, अप्सन बी भूमध्य सागरीय जलवायु, अप्सन सी मनसुन जलवायु र अप्सन डी माथिका सबै जलवायु। साथीहरू यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला विचार गर्नुहोस् त। यो प्रश्नको सही उत्तर वायु हावाको मौसमी परिवर्तन मनसुन जलवायुको खास विशेषता हो साथीहरू। त्यसैले प्रश्न नम्बर 16 को सही उत्तर अप्सन सी भयो। प्रश्न नम्बर 17, दक्षिण गोलार्धमा 21 जुन पछि कुन ऋतु सुरु हुन्छ? Option A Basant, option be ग्रीष्म, अप्सन सी शरद र अप्सन डी शिशिर। साथीहरू यो प्रश्न लोकसेवा आयोगले शाखा अधिकृतको इक्जाममा सोधिसकेको प्रश्न हो। यो प्रश्नको सही उत्तर दक्षिणी गोलार्धमा 21 जुन पछि शिशिर ऋतु सुरु हुन्छ साथीहरू। त्यस्तै वसन्त ऋतु भनेको 23 सेप्टेम्बर पछि सुरु हुन्छ।
अनि ग्रीष्म ऋतु भनेको 22 डिसेम्बर पछि सुरु हुन्छ। अनि शरद ऋतु भनेको 21 मार्च पछि सुरु हुन्छ साथीहरू, दक्षिणी गोलार्धमा। प्रश्न नम्बर 18, भिक्टोरिया मरुभूमि कहाँ रहेको छ? Option A Africa, option B Australia, option C चीन र मङ्गोलिया, अप्सन डी भारत र पाकिस्तान। साथीहरू, यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला? यो प्रश्नको सही उत्तर अप्सन बी अस्ट्रेलिया हो साथीहरू। अस्ट्रेलिया महादेशमा पर्ने यो ग्रेट भिक्टोरिया मरुभूमि सबैभन्दा ठुलो मरुभूमि पनि हो। प्रश्न नम्बर 19, विश्वको सबैभन्दा लामो रेलवे लाइन कुन हो? अप्सन ए साङ्घाई लासा चीन, option B the Canadian Canada, option C Trans Siberian रुस, option D Indian Pacific Australia. साथीहरू, यो प्रश्नको सही उत्तर के होला त? यो प्रश्नको सही उत्तर विश्वको सबैभन्दा लामो रेलवे लाइन अप्सन सीमा रहेको ट्रान्स साइबेरियन रुस हो साथीहरू। यो रेलवे लाइनको कुल लम्बाइ 9289 किलोमिटर हो। यो रेलवे लाइनले रुसको राजधानी मस्कोलाई पूर्वी प्रशान्त महासागर किनारमा रहेको रुसको सहर भ्लादिभोस्तोकलाई जोड्ने गर्दछ। प्रश्न नम्बर 20, तल दिएका देशका सम्बन्धमा विचार गर्नुहोस्। 1 चिली, 2 अस्ट्रेलिया, 3 नामिबिया, 4 ब्राजिल। माथि दिएका देशमध्ये कुन कुन देशलाई मकर रेखाले छोएर जान्छ भन्ने प्रश्न सोधिएको छ। तपाईहरुको विचारमा यो प्रश्नको सही उत्तर कुन अप्सन हुन्छ होला साथीहरू, विचार गर्नुहोस् त। अब तपाईहरुले यो बारेमा विचार गर्नको लागि सुरुमा मकर रेखाको बारेमा बुझ्नु पर्यो। मकर रेखा भनेको 23.5 डिग्री दक्षिणतिर खिचिएको अक्षांश रेखालाई हामीहरूले मकर रेखा भनेर बुझ्दछौँ साथीहरू। यो मकर रेखाले विश्वका 10वटा देशहरूलाई छोएर जान्छ अनि 3वटा महादेशहरूलाई छुन्छ, दक्षिण अमेरिका, अफ्रिका र अस्ट्रेलिया। अब त्यसो भए यहाँ दिएको एकमा रहेको चिली देशलाई पनि यो मकर रेखाले छुन्छ, दुईमा रहेको अस्ट्रेलियालाई पनि मकर रेखाले छुन्छ, तीनमा रहेको नामिबियालाई पनि मकर रेखाले छुन्छ अनि चारमा रहेको ब्राजिललाई पनि मकर रेखाले छुन्छ। त्यसो भए यहाँ अप्सन डीमा 1, 2, 3 र 4 सबै लेखिएको छ। यसको सही उत्तर अप्सन डी भयो। साथीहरू, आजको यस भिडियोमा मैले भूगोल, जनसङ्ख्या र वातावरण खण्डको 1.1 विश्वको भूगोल, भौतिक, सामाजिक र आर्थिक भूगोल टपिकका महत्त्वपूर्ण प्रश्नहरूलाई समेटे। अब तपाईहरूले आगामी भिडियोमा पनि यस्तै महत्त्वपूर्ण सामान्य ज्ञान खण्ड, आइक्यू खण्डका महत्त्वपूर्ण प्रश्नहरूलाई सिक्न सक्नुहुनेछ। त्यसको लागि तपाईहरूले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै अब नेक्स्ट भिडियोमा भेट्नेछौँ। नमस्कार।